ज्वजलपा, नमस्ते। संसार क्रिएसन नेपालद्वारा सञ्चालित संसार संगीतालयमा हजुरहरूलाई स्वागत छ। फेरि एकचोटि म आजको शनिबार हजुरसँग प्रस्तुति दिनको लागि हाजिर छु। आज एउटा छुट्टै सन्दर्भ लिएर म आएको छु। पहिला म यस कार्यक्रमका प्रायोजकहरूको नाम लिन चाहेँ। एसएस प्रिन्टिङ प्रेस, खोकनाको परम्परागत प्रविधिबाट बनेको खोजी तेल, स्टाइलिङ ब्युटी सलुन र हाम्रो संसार संगीतालयको ब्याजको प्रायोजक प्रेम महर्जनज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज म सानो परिचय उहाँहरूको दिन चाहन्छु। म समयलाई चाहिँ त्यति खेर नगरी, उहाँहरूको छ एउटा झी म्ये हालेवा पुचः 1144को गीतकार तथा थेरापिस्ट हाम्रो श्री अमन खड्गीज्यूको प्रायोजनमा विभिन्न भाषाको सदाबहार गीतहरूको कभर गीत रेकर्डिङ कार्यक्रममा गायक गायिकाहरू एक आपसमा भेट भई मन र कुरा मिलेर यो सांगीतिक समूहको स्थापना हुन गयो। हाल यस समूहको संस्थापक अमन खड्की, अध्यक्ष प्रमोद श्रेष्ठ, संयोजक भूपेन शाक्य रहेका छ। यो समूह सानो भए पनि विभिन्न ठाउँ बनेपा, भक्तपुर, पाटन, काठमाडौँका कलाकारहरूको संलग्नता छन्। यस समूहका लिङ्ग, वर्ण, उमेर, जाति, भाषा सम्बन्धी कुनै भेदभाव छैन। अब चाँडै नै यस समूहका सदस्यको अभिनय र श्रमदान रहेको नेपाल भाषाको म्युजिक भिडियो निर्माण हुन लागेको छ। यस समूहले विभिन्न भोज भतेर, वनभोज, दबुलीमा आफ्नो सांगीतिक प्रस्तुति दिएर मनोरञ्जन दिनुको साथै धार्मिक कार्यमा भजन प्रस्तुत गर्दै आइरहेको छ। म उहाँलाई पनि यस मञ्चमा स्वागत गर्न चाहेँ। उहाँहरूको यो प्रयासलाई म मनन गरेँ। उहाँलाई धेरै धेरै शुभकामना छ मेरो तर्फबाट। म पहिलो उहाँको सदस्यहरूमध्ये म पहिलो हाम्रो चनेलाल मानन्धरज्यूलाई चाहिँ म यो मञ्चमा स्वागत गर्न चाहेँ। हाम्रो संसार क्रिएसन अनलाइनका प्रोडक्सन म्यानेजरज्यूलाई म यहाँ ब्याज प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। यो संसार संगीतालयको ब्याज हाम्रो प्रेम महर्जनज्यूले उपलब्ध गर्नुभएको हो। आजको प्रस्तुति अलिकति पृथक भन्न चाहे, सबैले भने जस्तै। यहाँ उपस्थित सबैको त्यो एक्साइटमेन्ट, हँसिलो मुख हेरेर म एकदम दङ्ग छु अहिले। म हाम्रो चनेलाल मानन्धरज्यूलाई चाहिँ स्वागत र आफू आफ्नो बारे छोटो, एकदमै छोटो परिचय दिई सुरुवात गर्नको लागि अनुरोध गर्दछु।
हेलो, धन्यवाद। म चनेलाल मानन्धर, झी म्ये हालेवा पुचः थिमि शाखाको सदस्य। आज यस खोकनास्थित यस संसार संगीतालयमा आएर गीत गाउन पाउँदा एकदमै हर्ष खुसी लागेको छ। म सुरु गरिहालौँ है। सर्वप्रथम बुद्ध, सिद्धार्थ गौतम बुद्ध बारम्बार प्रणाम छ भन्ने बोलको गीत म सुरु गर्न गइरहेको छु।
हाम्रो पुचः अनि संसार संगीतालयलाई धेरै धेरै धन्यवाद आज यो मौका दिनुभएकोमा।
धन्यवाद हजुर सबैलाई। आज यहाँ उपस्थित भई आफ्नो प्रस्तुत मधुर स्वरले हाम्रो यो संसार संगीतालयलाई गुन्जाइदिनु भयो। झी म्ये हालेवा पुचःलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद संसार संगीतालयको तर्फबाट। र म हजुरलाई धन्यवाद दिएर म एक्चुअली हाम्रो भूपेन सरलाई चाहिँ यहाँ आमन्त्रित गर्न चाहन्छु। केही केही सोध्न मन लाग्यो मलाई। हाम्रो प्रोडक्सन म्यानेजरज्यूलाई चाहिँ एकचोटि यहाँ उपस्थित भइदिनुहोस् प्लिज। डाक्टर साहब, हाम्रो सरलाई चाहिँ ब्याज प्रदान गर्नु बाँकी नै छ। अब सानो टोकन अफ लभको पनि कार्यक्रम हुन्छ। योभन्दा अघि म हाम्रो भूपेन सरलाई चाहिँ एउटा प्रश्न। हजुरलाई एउटा सानो प्रश्न छ। यो झी म्ये हालेवा पुचःको स्थापना कसरी र किन गरिएको?
एउटा के भन्दाखेरि, आजकल गीत सुन्ने भन्दा गाउने धेरै नै छन्, सबैले थाहा भएको हो। उहाँहरूलाई चाहिँ गीत गाउन रेकर्डिङ गर्न मन लाग्छ। यसै क्रममा थेरापिस्ट एउटा गीतकार पनि हो, अमन खड्कीज्यूले चाहिँ सबैको भावना बुझेर उहाँले प्रायोजन गर्दै जानुभयो। त्यही सिलसिलामा हामी भेट भयौँ। कृष्ण अनि प्रमोद दाई, चन्द्रिका, यस्तो हुँदा हाम्रो पुरा मन मिल्यो अनि एउटा समूह बनाऔँ भन्यो, होइन? यसै क्रममा समूह बनियो। अनि यसैलाई हामीले क्रम रूपमा अगाडि बढ्दैछौँ। हामीले चाहिँ यही पुचःबाट विभिन्न भोज भतेरहरूमा साङ्गीतिक कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ र धार्मिक कार्यक्रममा पनि भजनहरू प्रस्तुत हुँदैछ। अब फेरि फेरि यही तरिकाले जसरी यो संसार सङ्गीतालयले मौका दिनुभयो, त्यस्तै गरी हामी अन्तबाट पनि हाम्रो पुचःको चाहिँ परिचय दिँदै जानेछौँ र सबैलाई, कोही कोही गीत गाउन चाहनेहरूलाई हामी गीत गाउने मौका पनि दिन्छौँ। आफू मात्र गाउने होइन, अरूलाई पनि गाउने दिन्छौँ। यही हो।
धन्यवाद। संसार सङ्गीतालयको तर्फबाट हजुरलाई शुभकामना। र म यस संसार क्रिएसन नेपालका फाउन्डर हाम्रो प्रेमा म्यामलाई चाहिँ हाम्रो भूपेन सरलाई यस झी म्ये हालेवा पुचःको स्काउटिङ गरेर आउनुभएकोलाई उहाँलाई चाहिँ म हाम्रो खोकनाको परम्परागत प्रविधिले बनेको खोजी तेल as a token of love दिन चाहेँ। म हजुरलाई एकचोटि कष्ट दिएँ।
गीत पनि गाउन पाउने, उपहार पनि पाउने।
हजुर।
हामी त एकदम भाग्यमानी रहेछौँ।
यो त हाम्रो सानो टोकन अफ लभ हो। हजुरले यस्तो प्रस्तुति गर्नुभयो, हाम्रो यो 2 घन्टालाई चाहिँ सुमधुर बनाइदिनु भयो। यो हाम्रो
सबै खोकनाको हाम्रो मेम्बरहरूकै मेहनत हो।
हजुर, हजुर। अनि एसएस प्रिन्टिङ प्रेसको तर्फबाट, संसार ग्रुपबाट धन्यवाद। र उहाँहरू हरेक मेम्बरलाई म एउटा टोकन अफ लभ हाम्रो संसार क्रिएसन ग्रुपबाट। हुन्छ, मलाई नाम त्यतिको याद त रहेन है, माफ गर्नुहोला। हजुर, हजुर, भूपेन सर, हजुरले नाम लिनुभयो पनि हुन्छ, हजुरले नाम लिनुभयो पनि हुन्छ।
अब म यहाँ बोलाउनु पर्दाखेरि हामीले चाहिँ एउटा उमेरको हिसाबले अध्यक्ष मान्यता दिइराखेका प्रमोद श्रेष्ठ दाइलाई बोलाउन चाहन्छु। त्यसपछि 35 वर्ष अगाडिदेखि गीत लेख्ने, कलम चलाउँदै आइरहनुभएका अमृत रत्न शाक्य। अनि हाम्रो पाटनबाट समा डंगोल गायिका।
भक्तपुर थिमीबाट चनीलाल मानन्धर। अनि काठमाडौँबाट एलन शाही। फेरि थिमीबाटै चन्द्रिका बादेगजु। फेरि पाटनबाट मनोज बज्राचार्य। अनि काठमाडौँबाट सिजन शाक्य। अब सबैभन्दा दूरी, टाढाबाट आउनुभएका बनेपा नालाभनु कृष्ण श्रेष्ठ।
नमस्कार, नमस्कार। Thank you so much. धेरै धेरै धन्यवाद।
धन्यवाद।
संसार सङ्गीतालयलाई हाम्रो धेरै धेरै धन्यवाद। कति धन्यवाद दिउँ, धेरै खुसी भइरहेको छौँ हामी है। अनि हाम्रा पुचःका सबै साथीहरूलाई मेरो माया, धन्यवाद।
धन्यवाद। म आजको कार्यक्रमको अन्त भएको जानकारी दिन चाहन्छु। संसार अनलाइन टिभी हेरिरहनुभएका सबै दर्शक महानुभावहरू, यहाँ उपस्थित सबै मान्यजनलाई चाहिँ आज म हृदयदेखि नै धन्यवाद दिन चाहेँ र समृद्धि र शान्तिको कामना गर्दै संसार सङ्गीतालयबाट म आज बिदा माग्न चाहेँ। राजु नकर्मी, धन्यवाद।